नमस्कार, म राजु कँडेल। कविता सुनाउन आएको छु, सुनिदिनु होला। म आफ्नो कवितालाई अ-कविता शीर्षक दिएर आएको छु। हेरौँ सम्बद्ध छ या छैन। म यता छु, निलो आकाश मुनि स्वच्छन्द जुनको विसङ्गत अस्तित्व हेरिरहेको, आक्कल झुक्कल देखिने ताराहरू पहिल्याउने असफल प्रयासमा आफैलाई अल्झाइरहेको। जेसुकै होस्, मेरा निम्ति आकाश विशालता हो, खुलापन हो, स्वतन्त्रता हो। ऊ उता छे, त्यही आकाश हेरिरहेकी, तर उताको आकाश यताको जस्तो छैन। उता हजारौँ उज्यालाहरू झल्किरहन्छन् हर क्षण, एक क्षणको तीव्र चमकका साथमा। उज्यालो अपरिहार्य छ, उज्यालो अपरिहार्य छ। उज्यालोकै सहायतामा दिनहरू धकेलिन्छन् हामी सबैका, नभई हुँदैन उज्यालो। तर त्यही उज्यालो, त्यही क्षणिक उज्यालो विस्फोट भएपछि सबै सकिँदो रहेछ। यो कस्तो विरोधाभास! जसले जीवन्त राख्छ, जसले बाटो र आशा दिन्छ, उसले सबै सकिदिन्छ पनि। यताको आकाशमा चरा उड्छन्, उता युद्ध विमानहरू, यता जीवन्तता छ, उता मृत्युको सन्तास। हामी दुवै उस्तै छौँ, हामी दुवै उस्तै छौँ। ऊ पनि यथास्थितिलाई बाध्यताले स्वीकार्छे, म पनि। हामी दुवै उस्तै छौँ, ऊ पनि यथास्थितिलाई बाध्यताले स्वीकार्छे, म पनि। असन्तुष्टि उसका पनि छन्, मेरा पनि। अभावहरू धेरै छन् यता, तर उसमा एउटै मात्र अभाव छ, निर्भीक जीवन्तताको। यता जीवन्तता छ सबैतिर, यता जीवन्तता छ सबैतिर, र त मान्छेहरू यसका विरुद्ध आत्महत्यातर्फ अग्रसर भइरहेछन्। यता जीवन्तता छ सबैतिर, र त मान्छेहरू यसका विरुद्ध आत्महत्यातर्फ अग्रसर भइरहेछन्। उता मृत्युको सन्तास छ, र त मानिसहरू जिउन चाहन्छन्। कुनै समय मरिसकेको मलाई उसले आश्वासनले बचाइथिए, कुनै समय मरिसकेको मलाई उसले आश्वासनले बचाइथिए, जीवन सम्झाइथिए, अस्तित्व सम्झाइथिए, अस्मिता जोगाइथिए। तर आज ऊ सङ्कटमा छे, ऊमाथि मृत्यु आँखा गाडेर उडिरहेछ। म कसरी सकूँ उसको जीवन जोगाउन? यति साह्रो निरीह त म ऊ बेला पनि भएको थिइनँ जति बेला मेरो मनै सकिँदै थियो। विभीषिका बीचको जिजीविषा कति भयानक हुँदो हो, विभीषिका बीचको जिजीविषा कति भयानक हुँदो हो। निरीहतामा जीवनको गति कस्तो हुँदो हो, आफ्नैलाई मारेर आफ्नो भोक मेटाउनु कस्तो हुँदो हो। धन्यवाद।